डुम्रेमा बस र माइक्रोबस ठोक्किँदा 21 जना घाइते। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको डुम्रेमा बस र ईभी माइक्रोबस आपसमा ठोक्किँदा 21 जना यात्रु घाइते भएका छन्। तीमध्ये ईभीमा सवारमध्ये 2 जनाको अवस्था गम्भीर छ। बिहीबार दिउँसो 4 बजेर 55 मिनेटमा तनहुँ सदरमुकाम दमौलीदेखि मुग्लिनतर्फ जाँदै गरेको ग १ ख ७३२९ नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको बा ०१–००६ख ६५०३ नम्बरको ईभी बन्दीपुर गाउँपालिका वडा ४ ठूलढुंगामा आपसमा ठोक्किएका हुन्। बसमा सवार १३ जनामध्ये ११ जना घाइते भएका हुन्। तीमध्ये ५ जनाको अवस्था मध्यम र ६ जना सामान्य छन्। त्यस्तै ईभीमा सवार १० जना घाइतेमध्ये २ जनाको अवस्था गम्भीर, ७ जनाको मध्यम र १ जनाको अवस्था सामान्य रहेको प्रहरी निरीक्षक आशीष विकले जानकारी दिए। उनका अनुसार घाइतेमध्ये ८ जनालाई चितवन मेडिकल कलेज, ४ जनाको पोखराको मणिपाल शिक्षण अस्पताल र १ जनाको रत्नहरि अस्पताल दमौलीमा उपचारार्थ पठाइएको छ। बाँकीको स्थानीय लक्ष्मी अस्पताल तनहुँमा उपचार भइरहेको छ। दुर्घटनाको खबरपछि प्रहरी चौकी डुम्रेका प्रहरी नायब निरीक्षक विजयनाथ यादवको कमाण्डमा ८ जना र जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँबाट प्रहरी निरीक्षक कृष्णबहादुर चन्दको कमाण्डमा ५ जनाको टोली उद्धारका लागि खटिएको थियो। दुवै सवारी साधन प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको छ। केही समय अवरुद्ध सडक अहिले खुलेको छ।